नमस्कार। भनिन्छ सहयोग गर्नेले कहिले पनि आफ्नो सहयोगको बारेमा वर्णन गर्दैन अनि जसले वर्णन गरेको हुन्छ त्यो सहयोग होइन। हेर्नुहोस् त, अहिले संसारभर हामी एकले अर्कोलाई सहयोग गर्छौँ र त्यो सहयोग गरेको कुरा हामीलाई फेरि वर्णन पनि गर्नुपर्छ। कृपया त्यस्तो नगरौँ। जब आफूले गरेको सहयोगको वर्णन गरिन्छ, विज्ञापन गरिन्छ भने त्यो सहयोग होइन, र यदि त्यो विज्ञापनका लागि हो भने फेरि त्यो सहयोग सहयोग होइन। त्यस कारणले साइलेन्ट हेल्प गरौँ, अरूलाई साइलेन्ट हेल्प गरौँ। मैले यो आज अडियो बनाएको छु, भिडियोलाई मैले अडियोमा चेन्ज गरेको छु। हेर्नुहोस् है त कस्तो छ आजको। धन्यवाद, नमस्कार। नमस्कार सबैमा। आज मैले बाँड्न खोजेको विषय चाहिँ सहयोग गर्नु अनि विज्ञापन गर्नु, के यो राम्रो हो? सहयोग पनि गर्ने अनि आफ्नो सहयोगको विज्ञापन पनि गर्ने। हामी धेरैले यस्तो गरिरहेका छौँ। यस्तो गर्दा के हुन्छ? यो भिडियो पुरै सुन्नुहोस्, यो तपाईँको लागि हो, यो तपाईँको लागि बनाएको हो। यस्तो खालको भिडियोले मान्छेको जीवनलाई, विचारलाई, व्यवहारलाई परिवर्तन गरिदिन सक्छ। त्यस कारणले म निवेदन गर्छु कि भिडियो पुरै हेरौँ। हजुर, यस संसारमा कुनै पनि मानिस, कुनै पनि देशको मानिस एक्लैले केही पनि गर्न सक्दैन। हरेक व्यक्तिलाई अर्को व्यक्तिको अथवा व्यक्तिहरूको सहयोग परिरहन्छ। अथवा यसलाई यसरी भनौँ कि कुनै पनि व्यक्ति, कुनै पनि समाज, कुनै पनि क्षेत्र, कुनै पनि राष्ट्रले आफैले एक्लैले केही पनि गर्न सक्दैन। ती सम्पूर्ण व्यक्ति, समाज, क्षेत्र अथवा प्रदेश भनौँ अनि राष्ट्रले केही पनि एक्लै गर्न सक्दैन र उसलाई अर्को राष्ट्रको, अर्को व्यक्तिको, अर्को समाजको, अर्को प्रदेशको, अर्को क्षेत्रको, अर्को जिल्लाको आवश्यक पर्दछ। मानिस अभावमा हुँदा पनि अर्काको सहयोगमा बाँचेको हुन्छ र स्वयंको प्रभाव हुँदा पनि अर्काको सहयोगमा बाँचेको हुन्छ। एक्लै मानिसले केही पनि गर्न सक्दैन, उसलाई अर्को व्यक्तिको सहयोग, सद्भावको आवश्यक हुन्छ। घर परिवारभित्र दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हजुरबुवा हजुरआमा, फुपूहरू जति पनि छन् अनि यसै गरेर इष्टमित्र, मामाको घरतर्फको परिवारहरू, काकाको तर्फको परिवारहरू अनि आफ्नो छरछिमेकीहरूको आवश्यकता पर्दछ। त्यसै गरी घरभन्दा बाहिर जाने हो भने आफ्नो मित्रहरू घनिष्ठ मित्र हुन् अथवा सँगै काम गर्ने मित्रहरू हुन्, सँगै पढ्ने मित्रहरू हुन्, ती सम्पूर्ण मित्रहरूको कहीँ न कहीँ आवश्यक पर्छ र एकले अर्कोलाई सहयोग पनि गरिरहेका हुन्छ। यद्यपि खुट्टा काट्ने काम, खुट्टा चाहिँ काट्ने अथवा तान्ने काम पनि भइरहेका हुन्छ, तर सहयोग पनि भइरहेका हुन्छ। तर हामीमा एउटा डरलाग्दो, मन नपराइने खालको व्यवहार के छ भने हामी सहयोग गर्छौँ तर आफ्नो सहयोगको फेरि विज्ञापन पनि गर्छौँ। यो दुखद पक्ष हो, नराम्रो पक्ष हो। हाम्रै नेपालीमा एउटा उखान छ नि, दायाँ हातले गरेको सहयोग बायाँ हातले पनि थाहा नपाओस् अथवा बायाँ हातले गरेको सहयोग दायाँ हातले थाहा नपाओस् भनेको साइलेन्ट हेल्प, बिना विज्ञापनको सहयोग गर्नुपर्छ। आफैले सहयोग गर्ने अनि आफैले आफ्नो महानता झल्काउने, देखाउने, अनि रमाइलो भयो त।
न्यायपूर्ण भयो? त्यो सुगन्धित कार्य हो? होइन नि। हामीले त एकले अर्कोलाई सहयोग गरिदिने हो अनि चुपचाप लाग्ने। सहयोग गर्ने अनि त्यसको विज्ञापन गर्ने, सहयोग गर्ने अनि त्यसको दुई चारजना साथीहरूमा चाहिँ मैले फलानालाई यस्तो सहयोग गरेको थिएँ भन्यो भने अनि आफ्नो महानता, आफ्नो राम्रोपना जुन वास्तवमा छैन तर त्यो हामीलाई देखाउनु परेको छ। दुःखद पक्ष, एकदमै दुःखद पक्ष, नराम्रो पक्ष हो। आफ्नो बुवा आमालाई, भाइ बहिनीहरूलाई सहयोग गर्नुपर्छ, आफ्ना घरभित्रका मान्छेलाई पनि सहयोग गर्नुपर्छ र घर बाहिरका मान्छेलाई पनि सहयोग गर्नुपर्छ। अब सहयोग गर्ने तरिकाहरू फरक फरक हुनसक्छ। हामी सहयोग भनेपछि त्यही धन दिएपछि मात्रै सहयोग भन्ने बुझ्छौँ, अथवा जसले आवश्यक परेमा पैसाकोले हेल्प गर्छ त्यसलाई मात्रै हामी सहयोग मान्छौँ। त्यस्तो होइन। सहयोगको अनुहार फरक फरक छ, सहयोगको मुहार फरक फरक छ। वाणीबाट जुन सरसल्लाह दिने गरिन्छ त्यो पनि एक किसिमको सहयोग हो। असल सरसल्लाहले, असल विचारले मानिसको भाग्यलाई परिवर्तन गर्न सक्छ, मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ, त्यो पनि सहयोग हो। दुःख कष्ट पर्दा अनि हामी नै त्यो दुःख कष्ट परेको मानिसहरूकोमा गइदिनाले मात्रै पनि धेरै सहयोग हुन्छ। आर्थिक अवस्थामा त महत्त्वपूर्ण पक्ष भइ नै हाल्यो। आर्थिक अवस्था कमजोर भएको बेलामा सहयोग गर्नु भनेको त यो त धेरै ठुलो कुरा हो। आर्थिक सहयोग बाहेकका पनि धेरै सहयोगहरू छन्। सामाजिक सहयोग छ, व्यवहारिक सहयोग छ, मार्गनिर्देशनका सहयोग छन्, असल विचारको सहयोग छ, काम गर्दै जाँदाखेरि उत्साह दिने, प्रेरणा दिने त्यस्तो खालको सहयोग छ, सुखको सहयोग छ, दुःखमा सहयोग छ। यी विभिन्न प्रकारका सहयोग गर्ने मुहारहरू छन्, तरिकाहरू छन्। अहिले कतिपय यहाँ देख्नुहुन्छ आफ्नै बुवा आमालाई अलिकति सेवा गरेका भिडियोहरू मान्छेलाई कस्तो पोस्ट गर्नु मन लाग्छ। आफ्नै बाबुआमालाई सहयोग गरेको भिडियो अथवा सेवा गरेको भिडियो। सेवा अथवा सहयोग त त्यस्तो हुनुपर्छ जो सेवा गर्ने मान्छे र सेवा प्राप्त गर्ने मान्छेले मात्र थाहा पाओस्, या भगवानले थाहा पाओस्, श्रीकृष्णले थाहा पाउन्, या अल्लाहले थाहा पाउन्, या जिजसले थाहा पाउन्, या गौतम बुद्धले थाहा पाउन्। अनि हामी सहयोग पनि गर्ने अनि वर्णन पनि गर्ने, व्याख्या पनि गर्ने। त्यो गर्नुको उद्देश्य के हो त भने चाहिँ म कति ठुलो मानिस छु, म कति सहयोगी छु भन्ने देखाउन खोजेको। अनि जब देखाउने कुरा आउँछ, जब देखाउने कुराहरू आउँछ, त्यो राम्रो सङ्केत होइन, त्यो शुभ सङ्केत होइन। त्यसै गरेर विभिन्न अझ यो लकडाउनको बेलामा, महामारीको समयमा कसैलाई गरेको सहयोग, दाल चामल दिएको, तरकारी दिएको, खाद्यान्न कुराहरू दिएको भनौँ अथवा पैसा दिएको, त्यो भिडियो बनाएर किन राख्नुपर्ने? यदि विज्ञापनै हो भनेपछि त, यदि विज्ञापनै चाहिएको भनेपछि हामीले काम गर्दै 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 गयो भने अर्कोले विज्ञापन गरिदिन्छ, हामीले विज्ञापन गर्नै पर्दैन। सहयोग गर्ने मान्छेले नै स्वयं नै आफ्नो सहयोगको ढोल पिटाउनुको अर्थ के हो भने स्वार्थ छ, त्यस्तो स्वार्थ छ। त्यो स्वार्थको कारणले गर्दा मैले अरूलाई सहयोग गरिरहेको छु, त्यस कारणले मलाई पैसा दिनुहोस्, मलाई सहयोग गर्नुहोस्, धन दिनुहोस् भन्नुको अर्थ मह काट्ने क्रममा हात चाट्नु भने जस्तै हो। हामी प्राणीहरू, जीव जन्तुहरूलाई सहयोग गरौँ, पानी दिएर, खाना दिएर, है, चाहे आफ्ना साथीहरूलाई सहयोग गरौँ, चाहे आफ्नो घर परिवारका सदस्यहरूलाई सहयोग गरौँ, जुनसुकै तरिकाले पनि। तर त्यो सहयोगलाई यसो दुई चारजना साथी भएको बिचमा, घर परिवारको जमघटको बिचमा त्यो सहयोगको वर्णन गरिन्छ। सहयोग त गर्ने हो अनि बिर्सने हो। सहयोगलाई सहयोग गरिदिने अनि बिर्सिने, आफूले नबोल्ने कहिले पनि। आफूले अरूप्रति गरेको सहयोगलाई तेस्रो मान्छेले भनोस् न, तर आशा त्यो पनि राख्ने होइन। हिन्दीमा भन्छ नि, कर्म करो और भूल जाओ। हामीले त सहयोग गरिदिने हो अनि बिर्सिदिने हो। यस्तो किसिमले निस्वार्थ भएर र कुनै निशर्त बिना हामीले अर्कोलाई सहयोग गर्छौँ भने पक्कै पनि परमात्माले आशीर्वाद दिन्छ। अनि आशीर्वाद भन्दा ठुलो कुरो के छ संसारमा? सहयोग गर्ने व्यक्तिलाई सहयोग पाउने व्यक्तिले सहयोग प्राप्त गर्दा मनबाट भाव निस्केका जुन सकारात्मक भावहरू छन्, त्यो सकारात्मक भावभन्दा ठुलो आशीर्वाद के हुन सक्छ? अनि आफैले सहयोग गरेर ढोल पिट्नु आवश्यक छ? क्यामेरा बनाएर भिडियो, क्यामेराले भिडियो बनाएर पोस्ट गर्नु आवश्यक छ? साथीभाइका बिचमा मैले त फलानालाई कस्तो सहयोग गरेको छु भनेर भन्न आवश्यक छ? छैन नि आवश्यक। यो आवश्यक कति बेला पर्छ भने जब यो मनमा लोभ अनि लाभ अनि मपाइत्वको भावना, म सर्वश्रेष्ठ छु, म धनी छु, म दानी छु भनेर जब देखाउन मन लाग्छ, जब विज्ञापन गर्न मन लाग्छ, अनि यस्ता कार्यका पनि भिडियो बनाएर वा भेटघाटमा बाणीबाट भए पनि हामी अरूलाई यसबारेमा जानकारी गराउन चाहन्छौँ। आफ्नो बढाइपन, आफूलाई ठुलो देखाउनको निम्ति। त्यस्तो सहयोग सहयोग होइन, त्यो त आफ्नो विज्ञापन हो। एक पोका चाउचाउ दिएर भिडियो हाल्न मन लाग्छ भने त्यो त ठुलो भुल हो। सकेसम्म सहयोग यसरी गरौँ कि अर्को व्यक्तिलाई थाहै नहोस् र आफूले पनि सहयोग कहिले गरेको थियो भन्ने कुरो बिर्सियोस्। त्यो पो सहयोग त। सहयोग गरेर वर्णन गरिन्छ भने त सहयोग सहयोग रहेन नि, त्यो त वर्णन गर्नका निम्ति गरेको एउटा कार्य हो। साथीभाइका बिचमा, घर परिवारको बिचमा अथवा कहीँ माइक लिएर बोल्ने क्रममा, शैक्षिक जीवनमा, कार्यालयको जीवनमा, पारिवारिक जीवनमा, मैत्रीपूर्ण जीवनमा, सत्सङ्गका जीवनमा, कुनै पनि आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा है, जब आफूले गरेको सहयोगको बारेमा वर्णन गरिन्छ भने त्यो त विज्ञापन हो, मात्र विज्ञापन। अनि त्यो विज्ञापनहरू देखाएर अझ अरूबाट चाहिँ लाभ प्राप्त गर्नु खोज्ने, धन प्राप्त गर्नु खोज्ने। हेर्नुहोस् त, कति हामीमा त्यस्तो आफूलाई ठुलो बनाउने कति ठुलो चाहना छ। सरल भएर बाँच्न किन सकिँदैन? मौनमा बाँच्न किन सकिँदैन? आफ्नो विज्ञापनको किन, आफूले विज्ञापन किन चाहिनु पर्ने? आफूले गरेको कामको विज्ञापन किन आवश्यक? मौनमा बस्न सकिँदैन? सक्नुपर्ने हो नि त। चाहे पुरुषले पुरुषलाई सहयोग गरोस् या पुरुषले महिलालाई सहयोग गरोस्, महिलाले पुरुषलाई सहयोग गरोस्, ठुला बडाले सानाहरूलाई सहयोग गरून्, सानाहरूले ठुला बडालाई सहयोग गरून्, घर परिवारकाले घर परिवारलाई सहयोग गरून्, मित्रले मित्रलाई सहयोग गरोस्, एक देशले अर्को देशलाई सहयोग गरोस्, यसको विज्ञापन किन गर्नुपर्ने? विज्ञापन गर्नु खोज्नु भनेको मनमा खोट हुनु हो। जब मनमा खोट हुन्छ तब मात्र विज्ञापन गर्नु मन लाग्छ। यदि यस्तो बानी छ भने आजदेखि छुटाउँ, किनभने यो अशुभ सङ्केत हो। तपाईँको व्यक्तित्वको निम्ति पनि अशुभ सङ्केत हो, तपाईँको भाग्यको निम्ति पनि अशुभ सङ्केत हो। किनभने सहयोग गरेपछि आशीर्वाद प्राप्त होस्, बस पुग्यो। भनिन्छ नि, दुआमे याद गर्न। अवश्य पनि दुःख परेको मान्छेलाई सहयोग गर्यो भने त उसको मनबाट सकारात्मक भावना त जहिले पनि निस्किरहेको हुन्छ नि त्यो व्यक्तिप्रति। अनि मैले फलानालाई सहयोग गरेको हुँ, गरिरहेको थिएँ, गरेको छु, गर्छु भनेर भन्नु भनेको त उसलाई लज्जित गर्नु होइन, उसको कमजोरीलाई उदाङ्गमा पारिदिनु होइन समाजको अगाडि। त्यस्तो किन गर्ने? यदि सहयोग गर्नुहुन्छ भने सहयोग गर्ने मान्छे, सहयोग लिने मान्छे र भगवान्ले थाहा भए भइहाल्यो नि। त्यो बिचमा क्यामेरा किन आउनुपर्ने? अनि त्यो बिचमा चाहिँ विज्ञापन किन आउनुपर्ने? वाणीबाट पनि विज्ञापन किन गर्ने? लेखेर पनि विज्ञापन किन गर्ने? आउनुहोस्, यस्तो कार्यबाट हामी आफूलाई टाढा राखौँ, किनभने निस्वार्थ हुन सिकौँ। अनकन्डिसनल हेल्प भन्छ नि, अनकन्डिसनल हेल्प, निस्वार्थ प्रेम, निस्वार्थ सहयोग। जुन दिन तपाईँ यो निस्वार्थ प्रेम भएर निस्वार्थ र निशर्त सहयोग गर्नुहुन्छ, कुनै शर्त बिना, त्यसको सहयोग गरिरहेको छ ताकि भोलि पर्सि त्यसले पनि सहयोग गरोस् भन्ने कुनै शर्त छैन तपाईँमा। सहयोग गरे ठिक छ, नगरे ठिक छ, मैले आफ्नो काम चाहिँ गरिदिन्छु। भगवान्ले यतिको लागि नै हामीलाई पठाउनु भएको मानवीय जीवन हो, एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यो सहयोगभित्र नै संस्कार छ, जीवन छ, यो कोएक्जिस्टेन्स, सह अस्तित्व छ भनेर मौन बस्दै भइहाल्यो नि। आउनुहोस्, यस्तो कार्यमा लागौँ। मैले धर्म गरेको छु अरूलाई सहयोग गरेर भनेर विज्ञापन गर्दा त्यो पापमा परिवर्तन हुन सक्छ। दुःख परेको बेलामा सहयोग गरिदिनु भयो, अनि त्यो मान्छेको पनि दुःख गयो र अनि त्यसको विज्ञापन गर्नु खोज्यो भने पछि त्यो व्यक्तिलाई कस्तो लाग्छ? राम्रो लाग्दैन नि। अनि उसले उसको सकारात्मक जुन भाव छ फेरि आलोचनामा हुन्छ, त्यो राम्रो होइन। त्यस कारण आउनुहोस्, सहयोग गरौँ, तर विज्ञापन नगरौँ। मैले यो फेसबुकमा इभन परिवारका मान्छेलाई पनि सहयोग गरेर भिडियो बनाएको देखेको छु। साथीभाइहरूको बिचमा पनि सहयोग गरेका कुराहरू चाहिँ वर्णन गर्नु मन लाग्छ हामीलाई। त्यही कारणले गर्दा यो भिडियो बनाएको। यसले अलिकति भए पनि चेतना जगाओस्, विवेक दियोस् भन्ने मात्रै मेरो उद्देश्य हो, बाँकी केही पनि होइन। हस्, धन्यवाद। नमस्कार।
Thank you very much for listening. Please subscribe and share it.